नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण धनुषामा करेन्ट लागेर एक साताभित्र ८ जनाले ज्यान गुमाएका छन्। करेन्ट लागेर सर्वसाधारणले छिनमै ज्यान गुमाउँदै आए पनि विद्युतीय संरचना सुधारका लागि प्राधिकरणले ध्यानै दिएको छैन।
सिन्धुलीवासीका लागि शुक्रबार कालो रातको रूपमा बित्यो। हाँसो खुसीका साथ बेहुली लिएर हिँडेको 5 मिनट नबित्दै 5 जना जन्ती र 1 जना स्थानीयवासीले करेन्ट लागेर ज्यान गुमाए। धनुषाको सबैला नगरपालिका बल्टियामा शुक्रबार साँझ 7 बजेर 40 मिनटमा दुःखद घटना भयो। सिन्धुलीको दुधौली नगरपालिका जितपुरका रामबरण कुँवर र सरस्वती कुमारी दनवारको विवाहपछि बेहुली लिएर फर्किने क्रममा करेन्ट लागेर 6 जनाको मृत्यु भयो भन्ने 18 जना घाइते भए। लत्रिएको 11,000 भोल्टेजको तारले बसको छतमा राखेको जस्ताको बाकसमा छोएपछि बिहेको हर्ष र रमाइलो एकछिनमा रुवाबासीमा परिणत भयो।
एगो आदमी के छिरपिटाइत देखली ओइला पछे हम उनटि गेली तीन जना। पछे उनटि के आ झाल नहीं हबिया ओहि झाल दने हम कुदलियै, ई हमर बेटी कुदलै, एगोरा आरो आदमी हमर संगे कुदलै, तऽ हमरा करेंट नहीं लगलै आ ई टांग मात्रे मरकल।
गएको आइतबार पनि जनकपुरधाम उपमहानगरपालिका कुवामा बिजुलीको पोल गाडेर जथाभावी छाडिएको 11,000 भोल्टेजको तारमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको थियो। जीर्ण विद्युतीय संरचनाको मर्मत नगर्नु, पुराना बिजुलीको पोल लगायतका उपकरणहरू समयमा नफेरिनु, विद्युत प्रवाह भएका तार लत्रिएको अवस्थामै छाड्नुले यस्ता दुर्घटना पटक पटक दोहोरिने गरेको छ।
हामीहरू कति पटक भनिरहेछु हाकिमहरूलाई कि तपाईँहरू यो लाइन माथि तानिदिनुहोस्। गाउँघरमा पनि यस्तै अवस्था छ। यो त एउटा रोडमा हो, गाउँघरमा पनि यस्तो अवस्था छ, लाइनको अब दुर्व्यवस्था छ। त्यो कारणले कुनै बेला पनि अरू पनि घटना हुन सक्छ।
प्रदेश प्रहरीका अनुसार एक साताभित्र धनुषामा करेन्ट लागेर ज्यान गुमाएका 8 जना सहित चालु आर्थिक वर्षको 6 महिनाभित्र प्रदेश नम्बर 2 मा 45 जनाले ज्यान गुमाएका छन्। तीमध्ये 34 जना पुरुष, 8 जना महिला र 3 बालबालिका रहेका छन्।
यसमा उपभोक्ताहरू पनि सचेत हुनु जरुरी छ। नियामक निकायहरूले पनि आफ्नो काम समयमा फर्चौट गर्नु आवश्यक छ। भविष्यमा यसतर्फ हाम्रो ध्यान पुग्नेछ।
विद्युतीय संरचनाको मर्मत सम्भार र फेरबदलका साथै बिजुलीको तारको वरिपरिको रुखका हाँगा बिँगा काट्न नेपाल विद्युत प्राधिकरणले रकम खर्चिँदै आएको छ। तर विद्युत वितरण केन्द्रका कर्मचारीमा कामै नगरी रकम झ्वाम पार्ने प्रवृत्तिका कारण सर्वसाधारणले ज्यान गुमाउनु परेको हो। यस्ता दुःखद घटनाबाट पाठ सिकेर सर्वसाधारण सचेत हुनुपर्छ भने प्राधिकरणले पनि टुटे फुटेका र बिग्रे भत्केका विद्युतीय संरचनाहरूलाई अविलम्ब सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।